सा रे ग म प म ग रे ग म प ध नि सा नि ध नि ध ध नि ध सा नि ध नि सा रे ग रे सा नि रे सा नि ध नि सा नि।
कलकल छलछल स्वच्छ गतिमा बग्ने त्यो झरना, नदी अनि हरियाली वातावरण। हरियाली डाँडाकाँडा र वनपाखाको समीपमा परिवारको न्यानो माया ममतामा हुर्किएकी म एक्ली चेली थाहै नपाई 16औं वसन्तमा पाइला टेकिछु, झसङ्ग भएँ। एउटा सरकारी कार्यालयमा कार्यरत यसै गाउँको ठिटोसँग अचानक मेरो बाआमाले हात थमाइदिए सामाजिक रीतिरिवाज अनुसार। के गर्ने, छोरीको जन्म पराया धन स्वीकार्नै पर्यो। रूपवान तथा सरकारी जागिरेको जीवनसङ्गिनी हुन पाएकोमा आफैलाई धेरै भाग्यमानी ठाने, भगवानलाई मुरी मुरी धन्यवाद टक्र्याएँ। तर मानव जीवन न हो, आफूले सोचे जस्तो कहाँ हुँदो रहेछ र। विवाह भएको ठिक 2 वर्ष नपुग्दै सहरकी ठिटीलाई पो टप्प टिपेर सहरतिरै घरजम गरेर बस्यो। छाँगाबाट खसे झैँ भएँ। एकमनले यो संसारबाटै त्याग गर्नुपर्छ कि जस्तो लागेको थियो, तर मेरो काखमा 1 वर्षको नाबालक छुनुमुनु गरिरहेको थियो। समय हो, आफ्नै धारमा बगिरहन्छ। श्रीमान भनाउँदो चाहिँ सहरतिर नै नतमस्तक भयो। यता हामी आमा छोरालाई भने फर्केर पनि हेर्न चाहेन। हामी आमा छोराको जिन्दगी भने त्यही दुर्गम पहाडी हावापानी, घाँस दाउरा, मेलापात, गाईबस्तुसँगै मिठो साइनो गाँस्दै दिन बित्दै गयो। यता सासू ससुरा, नन्द आमाजु, देवर जेठाजु, घर परिवार स्याहार सम्हार गर्नु र टोकेसो खानु मेरो कर्म नै बनेको थियो। धेरै वर्ष माइतीको सहानुभूति र आर्थिक सहयोगले अनि छोराको मुख हेरेर पनि मेरो जीवन भने पानी बिनाको माछो झैँ छटपटिरहेको हुन्थ्यो। जीवन चक्रको लीला भनौँ कि विडम्बना, श्रीमान कान्छी श्रीमतीसँग रमाउँदै बसेको 25 वर्षपछि कान्छी श्रीमतीको असामयिक निधन भयो। लगभग 2 वर्ष जति कान्छी श्रीमतीको वियोगमा समय बित्यो। प्रकृतिको नियम हो, बुढेसकालले पनि छुँदै गयो, उमेर ढल्कँदै गयो, लट्ठीको सहारा चाहियो, रोग व्यथाले पनि छुँदै गयो। श्रीमान भनाउँदोलाई स्याहार सम्भार, तातो चिसो ख्याल गर्ने श्रीमतीको साह्रै खाँचो पर्न थाल्यो। सहारा त पक्कै चाहियो। कान्छीतिरका 3 सन्तानहरू आआफ्नै जीवनशैलीमा रमिसकेका थिए। ती छोरा बुहारीलाई बुढो रोगी शरीर स्याहार गर्न धौधौ पर्दै गयो। केही आफन्तजन र घर परिवारको सल्लाहले जेठी श्रीमती, जसलाई जुठेल्नो सम्झेर एउटा कुनामा खेर फालेको थियो, अँगाल्ने आँट गर्यो। आइमाईको जात न हो, पुरुष प्रधान समाजमा नारी वेदना कसले पो सुनिदिने। हरियाली वसन्तले छाएको त्यो बैंसमा त एक्लै जीवन बित्यो। अब उसको सहारा छहारी बन्न पटक्कै जान्न भन्दा पनि घर परिवारले तथा समाजले धरै दिएनन्। अभागी मेरो कर्म भन्दै पुरपुरोमा हात राखे। बैंसमा लोग्नेको माया ममता थाहै पाइएन। लोग्नेको सम्पूर्ण सम्पत्ति सौतेनी परिवारले नै हसुर्न सफल भए। हामी आमा छोराको जीवन भने दुःखको भवसागरमा डुबुल्की मार्न पुग्यो। धन्न माइतीको सहाराले छोराको औपचारिक शिक्षा पूरा गर्न सफल भए। के गर्ने, मर्नुभन्दा बौलाउनु बेस भनेर भएन। बौला भएर हिँड्यो भने छिछि र दूरदूर भइन्छ। बुढेसकालमा श्रीमानको दह्रो लट्ठी हुनु पर्यो। सहारा विहीनको सहारा भएर दुःखमा साथ दिए। आटो सिस्नो, मकैको भात, गुन्द्रुकको झोल खाएर साथ दिनु पर्यो। भन्छन् नि, दुःखपछि सुख अवश्य आउँछ, तर अहो मलाई भने सुख कुन चरीको नाम हो थाहै भएन। केही वर्षपछि ऊ बिस्तारामा लम्पसार पर्यो। मेरो पनि हातगोडा ललाक लुलुक भइसकेका थिए। सकि नसकी स्याहार सुसार गर्न पर्यो। सौताका छोराछोरीले भने क्षणिक माया ममता देखाएर आआफ्नै व्यवहारमा व्यस्त हुन्थे। मेरै छोराको थोरै आम्दानीबाट दबाई पानी र खर्च चलाउनु पर्यो। रात दिन स्याहार गरेर लखतरान पर्दथे। कान्छीका छोराछोरीहरू आमा हुँदाहुँदै हामीले किन पो गर्न पर्यो झैँ गर्दथे। उनीहरूको आमा भइदिएको भए त धेरै कुरामा सहायता गर्दथे होलान् भनेर मनमा नै भुतभुतिन्थे। मन त्यसै बरालिन्थ्यो। मेरो आफ्नै कर्तव्य सम्झेर स्याहार सम्भार गर्दै थिएँ, तर रोगले धेरै च्यापिसकेको थियो। 2-3 वर्ष मेरो स्याहार सम्भारपछि श्रीमान यस संसारबाट बिदा हुनु पर्यो।
मेरो बुढेसकालको जीवनीमा विधवाको छाप लाग्यो। लोग्ने भनाउँदोले मलाई सम्पत्ति नै दिएन। हामी आमा छोरा जिल्लै परियो। सम्पत्ति जति सौताकै छोरा बुहारीले पाए। मेरो जीवन खाई न पाई छालाको टोपी लाई भनेझैँ पो भयो। अहिले बाँकी रहेको जीवन एउटा सानो बुकुरोमा त्यही दुर्गम पहाडी भेगमा नै बाँचिरहेको छ।